हाई गाइस, नमस्ते। म रश्मि तामाङ। I hope हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म चाहिँ आफ्टर लङ टाइम पछि भिडियो लिएर आएकी छु। यो भिडियो पनि पहिलाको जस्तै नर्मल भिडियो हो। अनि आज चाहिँ मेरो डे अफ होइन, अरू दिनमा चाहिँ मैले मेरो डे अफको दिनमा गर्थेँ, भिडियोहरू बनाउँथेँ होइन। अनि आज चाहिँ मेरो डे अफ होइन, त्यही पनि मैले भिडियो बनाएको छु आज चाहिँ। अनि म चाहिँ फेरि उठ्ने बित्तिकै एकदम रुमहरू मिलाउँछु। रुम भन्दा पनि मेरो बेड चाहिँ एकदम उठ्ने बित्तिकै मिलाउन मनपर्छ मलाई चाहिँ। अनि मैले मेरो बेडहरू मिलाएँ। अनि बेड मिलाइसकेपछि चाहिँ मैले आज के के गर्छु त भनेर हजुरहरूलाई देखाउँछु है। अनि मेरो बेड मिलाइसकेपछिको फाइनल लुक पनि म हजुरहरूलाई देखाउने छु। मेरो बेड मिलाइसकेपछिको फाइनल लुक चाहिँ यस्तो छ है। हाम्रो रुममा चाहिँ तिनजना हो क्या, तिनजनाको सेयरिङ रुम हो। कति ठुलो बेड छ क्या, बेड चाहिँ लास्टै ठुलो ठुलो छ है। अनि मेरो बेडको साइड चाहिँ यस्तो छ। अनि म चाहिँ उठेर ब्रस गर्न लागेँ, मुखहरू धुन लागेँ होइन। फ्रेस हुन पऱ्यो नि त, अब फ्रेस त हुनै पऱ्यो। अनि ब्रस गरेँ, मुख धोएँ, त्यही हो। अनि म चाहिँ ब्रस गरेर मुख धोइसकेपछि चाहिँ पूजा गर्नु थियो क्या। पूजा गर्छु म चाहिँ सधैँ त भएन, अब कहिले कसो पूजाहरू गर्छु। अनि पूजा गर्नु चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि झन् हिजो अस्ति मेरो बुढाले चाहिँ पूजा गर्ने सामानहरू पठाइदिनु भएको थियो। अनि मलाई लास्टै मनपर्छ क्या यस्तो पूजा गर्ने सामानहरू चाहिँ उहाँले पठाइदिनु भएको थियो। अनि यही भिडियो मार्फत नै मेरो बुढालाई नै धेरै धेरै धन्यवाद बुढो, thank you. किनभने मैले मन परेको चिजहरू सबै पठाइदिनुहुन्छ क्या उहाँले चाहिँ। यो दुईवटा पानी चढाउने, सूर्य भगवान्लाई पानी चढाउने करुवाहरू पठाइदिनु भएको थियो। भलाई रुम आफ्नो होइन, घर आफ्नो होइन, त्यही पनि म चाहिँ जति सक्छु आफ्नो मनले नै प्रार्थना गर्छु है। मम्मी बाबाले नै गर्नुहुन्छ, सबैले गर्नुहुन्छ सबै फ्यामिलीको लागि, तर उहाँहरूले गरेको उहाँहरूकै लागि हो, मैले गरेको मेरै लागि हो भन्ने लाग्छ। त्यही भएर पूजा चाहिँ आफूले मनदेखि नै आफ्नो लागि आफैले नै गर्नुपर्छ भन्ने लाग्छ। त्यही भएर म चाहिँ धुपहरू यताउता बाल्छु है दिनमा। त्यस्तो धेरै होइन, मेरो साथमा अहिले केही पनि छैन, पर्सनल रुम जस्तो हुँदैन नि त। त्यही पनि पर्सनल रुम नभए पनि मनदेखि नै सोच्नुपर्छ। अनि मैले सूर्य भगवान्लाई पानी चढाएँ। पानी चढाइसकेको पछि चाहिँ मेरो एक्सर्साइज गर्नुपर्ने छ है। मलाई चाहिँ आजभोलि योगा धेरै मनपर्छ। पहिला पहिला म योगा गर्ने मान्छे। अनि मेरो घरभन्दा बाहिर, रुमभन्दा बाहिर चाहिँ यस्तो छ क्या। अनि म यहाँ आएर एक्सर्साइज गर्न थालेको। नर्मल एक्सर्साइजहरू गरिसकेको थियो है, मैले तपाईँहरूलाई देखाएन। एकैचोटि डाइरेक्ट एक्सर्साइज गर्नु यताउता चाहिँ राम्रो होइन नि त। अनि मैले चाहिँ एक्सर्साइज भन्दा पनि पहिला म एकदम धेरै एक्सर्साइज योगा गर्ने मान्छे, अनि सक्दिनँ नि त अहिले। अनि यहाँ हल्का हल्का गर्छु। अनि मैले नर्मल योगाहरू यस्तो गर्छु। योगा चाहिँ गर्नुपर्छ आफ्नो शरीरको लागि है।